ओलीसँग तपाईँको के मिलेन? प्रचण्डले मिलाउँछु भनेको के हो? तपाईँले अहिले आएर प्रचण्डको भारी बोक्नुपर्ने स्थिति किन आएको?
दुधको दुध पानीको पानी त्यो छुट्याउँ पहिला। देशलाई आज एउटा चाहिँ उठ्नै नसक्ने अवस्थामा पुग्ने गरिकन र चाहिँ थेचार्ने काम गर्यो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपालका पूर्व प्रधानमन्त्री, नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता, नेपाली वाम आन्दोलनका अग्रज व्यक्तित्व, लेखक साहित्यकार पनि हुनुहुन्छ। धेरैले उहाँको साहित्यिक व्यक्तित्वको छुट्टै चर्चा पनि गरेको हामी सुन्छौँ। त्यस्ता दिग्गज नेता र सम्मानित व्यक्तित्व झलनाथ खनाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कुराकानीको सुरुवातमा धेरै नेपालीहरूको जिज्ञासा छ, चिन्ता छ र एक खालको सहानुभूति पनि छ। जेनजी आन्दोलनमा सबैभन्दा दुखद पीडा बेहोर्ने नेताहरूमध्ये एउटा तपाईँ पनि पर्नुभयो। तपाईँको जीवनसङ्गिनी आदरणीय व्यक्तित्व गुरुआमा त्यो आगजनीमा पर्नुभयो, घाइते हुनुभयो र अहिले उपचार चलिरहेको छ। उहाँको उपचार, उहाँको स्वास्थ्य अवस्था कस्तो छ, उपचार अहिले कसरी भइराखेको छ भन्ने कुरा नै धेरैको जिज्ञासा छ। तपाईँलाई भेट्दाखेरि पहिलो जिज्ञासा यो हामीलाई पनि लागेको छ, बताइदिनुहोस् न उहाँको स्वास्थ्य अवस्थाबारे अहिले के छ स्थिति?
अब तपाईँलाई थाहै छ, भदौ 23 गते जेनजी आन्दोलनको सुरुवात भएको थियो। त्यो सुरुवात हुँदा मैले सुरुदेखि नै बिहानदेखि बेलुकीसम्म 23 गतेको त्यो आन्दोलन टेलिभिजनमा हेरेँ। मलाई इन्ट्रेस्ट पनि लाग्यो, जेनजी भनेको के हो भन्ने पनि त्यति बेला जिज्ञासाको विषय थियो। अनि जेनजी पुस्ताको आन्दोलन भनेपछि मैले हेरेँ, बालबच्चाहरू भने किशोर भाइ बहिनीहरूले केही मागहरू राखेर उनीहरूले आन्दोलन गरे। पहिलो कुरा त अब उनीहरूले भ्रष्टाचारको अन्त्य भने, सुशासनको प्राप्ति भने, अनि यो बन्द गरिएका सामाजिक सञ्जालहरू खोल्नुपर्छ, 26वटा बन्द गरेका थियो सरकारले, त्यो खोल्नुपर्छ भन्ने कुराहरू उनीहरूले गरे। सामान्यतः यी मागहरूलाई मैले जायजै ठाने। यो सबै सामाजिक सञ्जालहरू खुल्नुपर्छ भन्ने कुरामा चाहिँ एउटा कुरो उनीहरूले जोड्नु पर्थ्यो, खुला मात्रै गर्ने होइन, यो नियमन पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ जोड्नु पर्थ्यो भन्ने मलाई लाग्छ। तर अरू आम रूपमा उनीहरूका मागहरू जायज थिए। आन्दोलन अगाडि बढ्दै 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 गयो। अब बेलुकी अलिक भरे भरेसम्म पुग्दाखेरि त्यो एभरेस्ट होटलदेखि अलिकति अगाडिपट्टिबाट जब त्यो ब्यारियर तोडेर अनि मास अगाडि जान थालेको थियो, त्यहाँ मैले हेर्दा हेर्दै के देखेँ भन्दाखेरि बालबच्चाहरू जो किशोरहरू थिए उनीहरू त यता धकेलिए यता धकेलिए, अनि बिचबाट चाहिँ एकदम अलिक अलिक सन्डा मुसन्डा खालका मान्छेहरूले चाहिँ त्यो कब्जा गर्दै गए। अनि त्यो खालको स्थिति हुँदै गएपछि अलि अगाडि बढेपछि त व्यापक उता संसद भवनतिर जाने, यता गोली चल्ने इत्यादि खालको एकपछि अर्को चाहिँ युवाहरू हेर्दा हेर्दै ढलेको कुराहरू देख्न थालियो। त्यो बडो विचित्र, एकदमै विषाद लाग्दो खालको घटना घट्यो। त्यहाँबाट म बेलुकी त्यो सिद्धियो, सिद्धिएपछि यत्तिकै सोच्दै बस्यो, हो यो त जायज त आन्दोलन त जायज हो, यसलाई त मैले पनि समर्थन गर्नुपर्छ भनेर भोलिपल्ट बिहानै उठेर मैले त्यो जेनजी आन्दोलनलाई समर्थन गरौँ भनेर समर्थनको वक्तव्य लेखेँ। समर्थनको वक्तव्य लेखेर त्यो हाम्रो कृष्ण भट्टराईलाई बोलाएर यो जारी गरिदिनुहोस् भनेर उहाँले जारी गर्नुभयो। अनि जारी भयो भनेर मलाई सुनाउनु हो। त्यति सुनाइसकेपछि अनि चारैतिर एउटा खबर आउनु थाल्यो कि ओहो मेरो घरमा हमला आउँदैछ अरे, मेरो चाहिँ जेनजीहरूको आउँदैछ अरे इत्यादि, अब यहाँ घर चाहिँ पुरै आगजनी हुन्छ अरे, जलाइन्छ अरे इत्यादि अरे भन्ने खालको कुराहरू आयो। बाबा मैले यो दुनियाँमा कसो केही खाएको छैन, कुनै गलत काम पनि गरेको छैन, एक पैसा भ्रष्टाचार पनि गरेको छैन, मेरो घर किन जल्नुपर्छ भन्ने त्यो हामीले एक आपसमा कुराकानी गऱ्यौँ। म्याडम म एकै ठाउँमा थियौँ त्यति बेला, कुराकानी गऱ्यौँ, उनले पनि त्यही कुरा भनिन्। अनि हामीले कसैको बिराएको छैन, के गर्नु पर्यो र भनेर खबर फेरि के आयो भन्दा होइन यहाँ त आउने नै भए हामीले चाहिँ घर छोड्नुपर्छ, भाग्नुपर्छ आदि गर्नुपर्छ भन्ने आयो। बाबा किन भाग्ने आफ्नो घरबाट, कहाँ जाने त भागे? त्यो खालको स्थिति आएर हामी होइन भाग्नु हुँदैन भन्ने खालको कुराहरू गऱ्यौँ। तिनै भावनाका साथ हामी आश्वस्त हुँदै, आफै आश्वस्त हुँदै बसिरहेका थियौँ। तर अचानक चाहिँ नि अब उताबाट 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 कता कताबाट चाहिँ नि विभिन्न खालको चाहिँ झुन्डहरू आउन थाले। ती झुन्डहरूले चाहिँ यो आएका हमलै गर्नको लागि र घर जलाउनको लागि आउँदैछन् भन्ने खालको कुरा सुनियो। अनि त्यो सुनिसकेपछि अलि सतर्क हुनुपर्छ भन्ने हाम्रो सेक्युरिटीले पनि भन्यो। भन्दा भन्दै त्यो मिलिट्रीको भ्यान आइपुग्यो। मिलिट्रीको भ्यान आइपुग्यो। भ्यान आइपुगिसकेपछि मैले किन आयो भनेर तल कुराकानी गरेको होइन, हजुरलाई रेस्क्यु गर्न आएको, हामी त तुरुन्तै हिँडिहाल्यौँ, यहाँ त एकदमै सेक्युरिटी छैन, अप्ठ्यारो छ स्थिति भन्ने कुराहरू भनेपछि अनि यसो हेरेँ मेरो ठ्याक्कै यतापट्टिको घर हाम्रो जुन महेशराज पन्तको घर हो त्यहाँ पो ढुङ्गामुढा भइरहेको छ। अनि मैले देखेपछि ती मान्छेहरू यतातिर आउन थाले। अनि साँच्चै नै पो रहेछ भन्ठाने भएपछि अनि त्यो सेनाले भने जस्तै म चाहिँ नि सेनाको भ्यानमा चढेर लिएँ। तर त्यो चढ्नुभन्दा अगाडि मैले भने मेरो श्रीमती छन् अनि छोरा छन्, त दुईजना त यहाँ छन्, उनीहरूमाथि आगजनी हुन त गाह्रो हुन्छ, उनीहरूलाई लिएर जाउँ भने। अनि होइन अहिले त्यो गर्न सकिँदैन, यहाँ आइ नै हाल्छन्, त्यस कारण म हजुरलाई पुर्याउने अनि त्यसपछि हामी लिन आउँछौँ उनीहरूलाई भनेर अनि म गएँ। म क्याम्पमा बसेँ। एकैछिनपछि फेरि त्यहाँबाट मैले पठाएँ। पठाएर यहाँ आउँदाखेरि त पुरा दन्दनी आगो बलिरहेको छ, गाडी जलिरहेको छ, सब छन्। अब त भित्र छन् मेरो के अरे म्याडम र ऊ चाहिँ भित्र छन्, उनीहरू चिच्याइरहेछन्, यिनीहरू सुन्दैनन्। म फोन गर्छु, फोनबाट चिच्याएको सुन्छु, यस्तो भयो हामीलाई त अब कतै बाहिर जान पनि दिँदैन, हामी हाम फालेर जान पनि सक्दैनौँ, हामी त खतम हुने भयो भने चाहिँ छोरा रुन थाल्यो है। अनि त्यस पछाडि त्यो रुँदै रुँदै झ्यापै उसको स्वर पनि बन्द भयो। अनि म त के गर्ने के गर्ने जस्तो स्थिति भयो। त्यहाँ म के क्याम्पमा बसिरहेको छु, आउनु त आयो मिलिट्री, तर चाहिँ नि बचाउन सकिने हो कि होइन भन्ने खालको स्थिति भयो। एकछिनमा चाहिँ अब त्यो छिमेकी एकजना छिमेकी थापा भन्ने भाइ हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएछ र त्यो भर्याङ राखेर उहाँहरूको घरको तेस्रो तलाबाट सेक्युरिटी पसेर अनि भित्रबाट चाहिँ नि निर्विकलाई पहिला निकालिएछ। अनि म्याडमलाई खोज्दा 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 भएछ, त्यो सबै धुवाँ पतपताष्ट छ, त्यहीँ बेहोस भएर लडिसकेका रहेछन् उनी। त्यो लडेको अवस्थामा यो अब देउरे हात पुरा जलिसकेको, अब यता दाहिने हात पनि जल्दै गरेको, अरू विभिन्न अङ्गहरूमा पनि आगो लागेको त्यस्तो खालको एउटा अवस्था रहेछ। धन्न घोप्टो परेर उनी चाहिँ मूर्छित भएकी रहेछन्। त्यसले गर्दा त्यो अनुहारको अलिक शरीरका निश्चित अङ्गहरूमा त्यति आगो लागि हुन सकेन, जसले गर्दाखेरि उनलाई त्यति बेला निकालेर त पुरै बेहोसै थिइन्। अनि त्यसपछि चाहिँ पहिला यहाँको हस्पिटल लग्यो, त्यहाँबाट त्यहाँ हुँदैन यहाँबाट किर्तिपुर लानु पऱ्यो भनेर किर्तिपुर लग्यो। किर्तिपुरमा केही दिन राखेर मैले उपचार गरेँ। डाक्टर साहबहरूले भन्दै हुनुहुन्थ्यो सबै हामी गर्दै नै छौँ, गर्न सक्नेछौँ भनेर। तर पछि सबै कुराहरू विचार गरेर यहाँबाट मात्रै सम्भव नहुने रहेछ भनेर थप उपचारका लागि मैले एपोलोमा लगेँ। एपोलोमा लगेपछि 3 चरणमा उपचार भयो। अब पहिलो चरण भनेको चाहिँ आइसियुमा निकै लामो समय राख्नु पऱ्यो, अनेक उतार चढाव उतार चढाव उतार चढाव भइरहँदो रहेछ त्यो जलनको रोग। त्यस पछाडि अनि सिङ्गल वार्डमा ल्याइयो, त्यहाँ पनि निकै लामो समय लाग्यो। अहिले त्यो फ्ल्याटमा राखेर त्यहीँ नर्सहरू अनि डक्टरहरू पनि त्यहीँ आउने आदि गर्ने गरेर त्यहाँ उपचारको क्रम, यो तेस्रो चरणको क्रम अहिले जारी छ। त्यो यो ठाउँसम्म आइपुग्दाखेरि बिस्तारै त्यो स्वास्थ्य चाहिँ सुधार हुँदै गएको अवस्था छ। अब चाहिँ बचाउन सकिने कुराको ग्यारेन्टी भएको छ। उनको आवाज आएको थिएन, अस्ति 2 दिन 3 दिन अगाडिसम्म पनि उनको आवाज आएको थिएन र 3 दिन अगाडि चाहिँ अचानक ढङ्गले त्यो साउती गरेर बोल्दै गर्दा झ्याप्प चाहिँ नि आवाज आयो र अहिले आवाज आउन सुरु गरेको छ, बोल्न सुरु गरेकी छन्, आफ्नो पीडाहरू भन्न सक्ने अवस्था भयो। कमसेकम पनि अहिलेको अवस्थामा कसरी त्यो खालको चाहिँ नि घटना घटेको थियो भन्ने कुराहरूको बारेमा आफै भन्न बोल्न सोच्न सक्ने अवस्था बनेको छ। उपचारको क्रम जारी छ।
अहिले स्वास्थ्यमा सुधार भयो, उहाँ खतरा मुक्त हुनुहुन्छ।
खतरा मुक्त छन् अब, तर अझै 1 महिना जति चाहिँ नि राखेरै उपचार गर्नुपर्छ भन्ने डाक्टरको सुझाव छ।
उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ हामी पनि। तपाईँ मार्फत यो सन्देश दिन छोड्न चाहन्छौँ र म विषयवस्तुमा प्रवेश गर्न चाहन्छु।
धन्यवाद।
देश आगो लाग्यो, अहिले एउटा खरानी माथिबाट उभिएर सम्भावना खोज्नुपर्ने स्थिति छ।
हो।
त्यो आगोको चपेटामा व्यक्तिगत रूपमा तपाईँ पनि पर्नुभयो। तपाईँहरूको राजनीतिले यस्तो स्थिति पैदा गर्यो यो देशमा।
कस्तो लागेको छ?
अब हाम्रो राजनीतिले, अब मेरो व्यक्तिगत रूपले मेरो राजनीतिले भन्नुभन्दा पनि
तपाईँको व्यक्तिगत भने होइन, खालि मैले एउटा सन्दर्भ यहाँ जोडेको।
अब नेपालमा साँचो कुरा के हो भने 62-63 को परिवर्तन ठुलो परिवर्तन हो। त्यसपछि हामीले संविधान सभाबाट संविधान समेत बनायौँ। यी घटनाक्रमहरू असाधारण अभूतपूर्व घटनाक्रम नै हुन्। त्यसपछि पहिलो चुनाव भयो। पहिलो चुनाव भइसकेपछि वामपन्थी आन्दोलनले 2/3 बहुमत करिब प्राप्त गर्यो। त्यो प्राप्त गरिसकेपछि हामीले गर्नुपर्ने कुरा धेरै थिए हैन। ती चाहिँ अब व्यापक रूपले रिफर्म गर्नुपर्ने थियो, भूमि सुधार गर्नुपर्ने, कृषि क्रान्ति गर्नुपर्ने, राष्ट्रिय औद्योगिकरण गर्नुपर्ने, शिक्षा स्वास्थ्यमा सुधार गर्नुपर्ने तमाम चिजहरू थिए। तर सरकारको तर्फबाट केही पनि भएन। संसद विघटन भयो। त्यसपछि एकपछि अर्का चाहिँ यो गठबन्धनका सरकार बने। ती गठबन्धनका सरकारले पनि यो कुनै पनि कामहरू गर्न सकेन। न भूमि सुधार गर्छ, न कृषि क्रान्ति गर्छ, न चाहिँ औद्योगिकरणको कुरा गर्छ, बरु निजीकरणकै कुरा गर्छ। जहिले बजेट पढो निजीकरणकै कुरा आइरहेछ। यो सबै पश्चिमाहरूको चाहिँ पश्चिमा परस्त भएर जुन ढङ्गले चाहिँ नि हाम्रो नेतृत्व हिँड्यो, त्यो नेतृत्व हिँड्नुको कारणले जनतामा चाहिँ नि आक्रोश फैलिँदै गयो, असन्तोष फैलियो, विरोध फैलियो, आक्रोश फैलियो। कुनै पनि बेलामा एउटा विस्फोट हुने स्थिति थियो हेर्नुहोस् देशमा। आन्तरिक कारण चाहिँ यो हो। आन्तरिक रूपले हाम्रो देशको नेतृत्वले देश र जनतालाई बाटो देखाउन बिल्कुलै नसकेको हो। त्यो नसकेपछि जनता एकदमै त्यो छटपटीमा पुगिसकेको अवस्था थियो। यसलाई बाहिरिया यो देशका शत्रुहरूले बडो योजनाबद्ध ढङ्गले उपयोग गरे। जेनजी आन्दोलन 23 गते विभिन्न ढङ्गको उत्प्रेरणाबाट सुरु भयो, तर 24 गतेको महाविध्वंस चाहिँ नि, त्यसलाई म महाविध्वंस भन्छु हो।
शत्रु त्यसमा शत्रु पसे।
त्यसमा चाहिँ नितान्त देशी विदेशी प्रतिक्रियावादी शक्तिहरू, देश विरोधी शक्तिहरू, हाम्रो राष्ट्रका शत्रु शक्तिहरू भन्छु म, ती शक्तिहरू प्रवेश गरेर यहाँका युवाहरूलाई पनि बर्गल्याइदिए। त उनीहरूको योजनाका आधारमा उनीहरूले कहाँ कहाँ के के गर्नुपर्ने थियो म्याप बनाई बनाइकन उनीहरूले चाहिँ त्यो डिस्कोड मार्फत चाहिँ व्यापक प्रचार प्रसार गरेर अनि त्यो ढङ्गका विध्वंस गरे। र हाम्रो देशको कार्यकारिणीको प्रमुख भनेको चाहिँ अब राष्ट्रपति र प्रधानमन्त्री हुन्, उनीहरूका दुवै कार्यालय खतम पारिदिए। हाम्रो देशको न्यायालयको टुप्पी सर्वोच्च अदालत ध्वस्त पारिदिए हैन। हाम्रो देशको चाहिँ संसदको अब जनप्रतिनिधित्वको चाहिँ सर्वोच्च थलो संसद भवन ध्वस्त पारिदिए। अरू त अकल्पनीय, कति ध्वस्त पारे कति ध्वस्त पारे। अनि देशको साथसाथै देशका उद्यमीहरू, व्यापारीहरूका ठुल्ठुला प्रतिष्ठानहरू ध्वस्त पारिदिए। यसरी हाम्रो देशको एक किसिमले भन्ने हो भने पहिचान जलाइयो, अस्मिता जलाइयो, करिब करिब देश जलाइयो। अनि त्यो जलाउने क्रममा यी जेनजी भाइ बहिनीहरू जुन हुन्, बिचरा भाइ बहिनीहरू, उनीहरूको भविष्य समेत जलाइयो। हेर्नुहोस्, अब कति पुस्तापछि हाम्रो देश पर्यो। अब के ती भाइ बहिनीहरूले भनेको कुरा पुरा हुन्छ त? हुँदैन। उनीहरूलाई त दुरुपयोग गरियो, भाइ बहिनीहरूलाई भयानक रूपले दुरुपयोग गरियो र उनीहरूको भविष्य नै समाप्त पार्ने कोसिस गरियो। यो ठुलो षड्यन्त्र हो। यो षड्यन्त्रबाट अब देशले, यो देशका सम्पूर्ण पुस्ताहरूले, खालि जेनजीले होइन, सबै पुस्ताहरूले अब सिक्नुपर्ने आवश्यकता बनेको छ। ठुलो पाठ हामीले सिक्नुपर्ने आवश्यकता छ।
यो पाठ सिक्ने भन्ने कुरा एउटा व्यक्तिले कसरी लिने घटनालाई भन्ने भन्दा पनि समग्र राजनीतिले पाठ सिक्नुपर्ने कुरा नै तपाईँले जोड दिनुभएको हो।
हो।
तर यो पाठ सिक्ने ठाउँमा तत्कालीन प्रधानमन्त्री केपी ओली र एमालेको पङ्क्ति, नेपाली काङ्ग्रेसको पङ्क्ति, पुष्पकमल दाहालको रवैया प्रवृत्ति यो घटनाका मुख्य जिम्मेवार प्रवृत्तिहरू हुन्। विशेष गरी ओली, प्रचण्ड, देउवा र माधव नेपाल यो स्थिति निम्तिनुका प्रमुख कारणहरू हुन् भन्ने आम बुझाइ छ र नेतृत्वमाथिको आक्रोश, उहाँहरूप्रतिको आक्रोश त्यहाँ व्यक्त भएको हो भन्ने निष्कर्ष पनि छ। अब यो आन्दोलनले उहाँहरूमा कस्तो रूपान्तरण पाउनुभयो तपाईँले? उहाँहरूले पाठ सिक्नु भएको छ?
अब
यो पाठ सिक्ने कुरामा तपाईँ यहाँ बसेर गम्दै हुनुहुन्छ नि त, कसले के के पाठ सिक्दैछन्?
यो बडो गम्भीर कुरा छ अहिले।
अलग अलग व्यक्तिको अलग अलग खालको भूमिका होला। यो स्थितिको सिर्जना हुनमा अलग अलग व्यक्तिको भूमिकाको मात्रा पनि अलग अलग होला। तर नेतृत्वमा बस्ने हैसियतले अब शेरबहादुर देउवाजी पनि नेतृत्वमा बस्नुभयो, त्यसै गरेर केपी ओली नेतृत्वमा बस्नुभयो, पुष्पकमल दाहाल कमरेड पनि नेतृत्वमै बस्नुभयो, होइन। अब कमरेड माधव कुमार नेपाल पनि त्यही त्यो यो गठबन्धन निर्माण गर्ने काममा सँगसँगै नै लाग्नुभयो। त यी नेताहरूले जुन ढङ्गले चाहिँ देशको र राष्ट्रको बारेमा सोच्नुपर्ने थियो, बिल्कुल विपरीत ढङ्गले सोच्नुभयो। अब पुष्पकमल दाहाल कमरेडले होइन मैले त पछिल्लो अवधिमा भ्रष्टाचारका विरुद्ध इत्यादि गरेँ, यो गरेँ, इत्यादि इत्यादि गरेँ भनेर भन्नु त भएको छ, होइन। अब केही उहाँले राम्रा काम पनि गर्नुभएको हुनसक्छ, समीक्षाको विषय छ। तर समग्रमा भन्नुपर्दाखेरि यो तिन चारजना नेताहरूको जुन ढङ्गको चाहिँ भूमिका हो, यो देशको चाहिँ संविधान बनाइसकेपछि देश कता लाने भन्ने सन्दर्भमा भूमिका बिल्कुलै राम्रो भएन। अहिले हाम्रो संविधानको भाग 4 ले जुन ढङ्गको एउटा सामान्य खाका मात्रै भए पनि देशलाई अगाडि बढाउने एउटा खाका त्यसले कोरेको छ। हेर्नुहोस्, संविधानको भाग 4, त्यो भाग 4 को निर्देशन अनुरूप, त्यसले देखाएको ओरिएन्टेसन अनुरूप पनि देश अगाडि बिल्कुलै बढ्न सकेन। र खास गरिकन गर्नु के पर्थ्यो भन्दाखेरि यो आम श्रमिक जनता भनौँ न, श्रमिक जनता, भूमिहीन किसान, गरिब किसान, मध्यम किसान, यो श्रेणीको जनता आज सबैभन्दा ठुलो सङ्ख्यामा छ। ती जनताको हितमा कुनै पनि प्रोग्राम आएन ल, कुनै पनि नीति आएन है। त्यस्तै गरेर शिक्षा र स्वास्थ्यमा हाम्रो युवा शक्तिहरू जो किशोरहरू पढिरहेका छन् उनीहरूको भविष्य बनाउने कुराहरूमा जस्तो खालको एउटा आधुनिक शिक्षाको जरुरी थियो, आधुनिक स्वास्थ्य सेवाको जरुरत थियो, त्यो कुरा पनि पुरा हुन सक्ने कुरा भएन। त्यसरी त्यो खालका पोलिसी, त्यो खालको संरचना निर्माण गर्ने काम, त्यो खालको कार्यक्रम दिने काम यी कुनै पनि सरकारहरूले गर्न सकेनन् है। त्यसले गर्दाखेरि रोष आक्रोश फैलिँदै गएर सबभन्दा बढी मात्रामा भ्रष्टाचार यति व्याप्त भयो, यति व्याप्त भयो कि त्यो सीमा नै छैन हेर्नुहोस्। अनि बेरोजगारी त्यत्तिकै व्याप्त, मान्छेले काम पाउँदैन यहाँ, अनि खाडीमा जानु पर्यो, अनि त्यसपछि मलेसिया जानु पर्यो, अनि यहाँ काम नपाएर त्यहाँ गएका मान्छे असन्तुष्ट भएर यहीँको नेतृत्वलाई धिक्कार गर्नु पर्यो। त्यसरी यो खालको एउटा अवस्था चाहिँ नेतृत्वले नै सिर्जना गरे हो, अरू साम्राज्यवादले आएर यहाँ सिर्जना गरेको होइन। हेर्नुहोस्, साम्राज्यवादले त के मात्रै गर्यो भन्दा 24 गते यो सबै असन्तोष इत्यादि गुम्सिएर जुन ठाउँमा आइपुगेको थियो त्यसलाई मजाले एउटा राम्रो प्री प्लानका आधारमा उसले दुरुपयोग गर्यो र देशलाई आज एउटा चाहिँ उठ्नै नसक्ने अवस्थामा पुग्ने गरिकन र चाहिँ थेचार्ने काम गर्यो। त्यो खालको अवस्था चाहिँ भएको हो। त्यस कारणले यसमा आन्तरिक र बाह्य दुईटै कारणहरू छन्। हामीले बाह्य कारणहरूसँग पनि सतर्क भएनौँ, राष्ट्रियतालाई जोगाउने कुरा भएन, सार्वभौमसत्तालाई जोगाउने कुरा भएन, स्वाधीनतालाई जोगाउने कुरा भएन, त्यसलाई बलियो बनाउने कुरा भएन भने हामी यस्तै कुराहरू गर्छौँ। जस्तो हामी कहिले महाकाली सन्धि गर्छौँ, कहिले हामी चाहिँ एमसिसी सम्झौता गर्न पुग्छौँ, जुन देशको आवश्यकतै होइन। तर यी सब चिजहरूले हाम्रो देशको राष्ट्रिय हितलाई चाहिँ तिलाञ्जली दिने कामहरू भएका छन्। हो, त्यसले गर्दाखेरि यस्ता सब स्थितिहरू चाहिँ सिर्जना हुँदै।
तर जसका कारणले यो परिस्थिति पैदा भयो, जसका विरुद्धको आक्रोश मुख्य गरी पार्टीभित्रका, हरेक पार्टीभित्रका नेतृत्वको गलत रवैया, भ्रष्ट आचरण र जीवनशैली, देश र जनतालाई हेप्ने हेपा प्रवृत्ति ओलीजीको लगायत यस्ता प्रवृत्तिहरूले यो परिस्थिति यो अवस्थामा पुग्न भड्किनमा मलजल पुर्याएको कुरालाई मनन गर्नुको सट्टा झलनाथजीहरू अझै फेरि प्रचण्ड बोक्ने ठाउँमा जानुभयो। यो कस्तो खालको एकता हो? अहिलेको जेनजी आन्दोलनको भावना, अहिलेको विद्रोहको भावना र विद्रोहबाट पाठ सिक्ने कुराको सवाललाई हेर्ने हो भने देशको राजनीतिलाई सही बाटोमा सप्ठ्यारो अप्ठ्यारोबाट सप्ठ्यारोतिर लानका लागि एउटा बौद्धिक नेताले सोच्ने तरिका यस्तो हो। झलनाथजीले के गरेको यो भन्दैछन् मान्छेहरू, तपाईँलाई व्यक्तिगत रूपमा पनि प्रश्न गरेका छन् र दोस्रो कुरा यो एकता कस्तो खालको हो भन्ने पनि कुरा उठाइराखेका छन्। तपाईँ अघिल्ला दिन राति ओली भेट्न जानुभयो, अनि भोलिपल्ट चाहिँ प्रचण्डले नै कुरा मिलाउँछु भन्नुभएको छ, मिलाउँछु म भन्नुभयो, त्यसकारण यता आएँ भनेर तपाईँ भोलिपल्ट एकता सभामा पुग्नुभयो।
हो।
ओलीसँग तपाईँको के मिलेन? प्रचण्डले मिलाउँछु भनेको के हो? तपाईँले अहिले आएर प्रचण्डको भारी बोक्नुपर्ने स्थिति किन आएको भन्ने मान्छेको जनताको प्रश्न छ, बताइदिनुहोस् न।
अब यो जनताको प्रश्नको रूपमा जुन तपाईँले प्रश्न गर्नुभएको छ, यो बडो महत्त्वपूर्ण प्रश्न नै छ होइन। म त्यो प्रश्नलाई अभिवादन गर्न चाहन्छु। र अब परिस्थिति के हो भन्दाखेरि म धेरै अगाडिदेखि नै वाम एकता, वाम एकता, वाम एकता, वाम एकता नगरिकन अगाडि बढ्न सकिन्न है, यो देशलाई अगाडि बढाउन सकिन्न भन्दै आएको मान्छे हो। अनि यो अवस्थामा पनि मैले अझै सबै मेजर वामहरूलाई कसरी मिलाउने भन्ने कुरा म प्रयत्नशील नै थिएँ। सबभन्दा पहिला चाहिँ यो अलिक बढार कुढार पनि गर्नु पर्यो, रूपान्तरण गर्नु पर्यो, सरसफाइ गर्नु पर्यो, नत्र यसै भनेर मात्रै वाम एकता त हुन सक्दैन भन्ने पनि मेरो भनाइ भएको हुनाले पहिला नेकपा एकीकृत समाजवादीबाट नै थालौँ भनेर हामी यो 4 वर्षको राम्रो समीक्षा गरौँ न। मैले माधव कमरेडसँग भनेको कुरा त्यो थियो कि यो 4 वर्षको समीक्षा गरौँ, यसमा भएका दुधको दुध पानीको पानी त्यो छुट्याउँ पहिला, र ती जो पानी छ त्यो पानी चाहिँ हामी फ्याँकिदियौँ, त्यसबाट हामी हेल्दी भएर निस्कौँ र त्यसो भयो भने त्यो बोझमुक्त भएर अनि अरू समूहहरूलाई पनि एकताबद्ध गर्ने काममा लाग्न सकिन्छ भन्ने मेरो भनाइ थियो। त्यो सम्भव भएन, विविध कारणले सम्भव भएन। सम्भव नभएकै परिस्थितिमा अनि केही साथीहरू, असन्तुष्ट साथीहरू बाहिर पनि आउनुभयो, अलग पार्टी बनाउँ भन्ने कुरा गर्नुभयो। तर उहाँहरूको पनि अब कस्तो भन्ने रह्यो भन्दाखेरि यो पुरानो पुस्ता चाहिँ पुरानै भयो, त्यस कारण यो पुरानो पुस्तालाई बिदा गरिदिउँ अनि नयाँ पुस्ताले बनाउँ भन्ने कुरा भएपछि म त बिदा हुने भएँ, उहाँहरूको पुरानो पुस्ता म पनि पर्ने त्यहाँ। त्यसो गर्दाखेरि ठिक छ, अब मलाई नै त्यहाँबाट बिदा गरिहाल्ने हो भने र नयाँ पुस्ताले नै सब कुरा गर्ने हो भने अब तपाईँहरूले जे जे गर्नुहुन्छ ठिकै छ, तपाईँहरूको चाहिँ नि भला होस्, जय होस्, प्रगति होस् भनेर मैले शुभकामना दिएर हिँड्नु बाहेक अर्को उपाय रहेन। र त्यो खालको मनोवृत्तिबाट, जस्तो अब जेनजीवाद भन्नुहोस् अथवा पुस्तावाद भन्नुहोस्, एउटा पुस्ताले चाहिँ सबै कुरा गर्छ भन्ने खालको जुन धारणा अगाडि आयो नि, यो पुस्तावाद भनेको मार्क्सवाद पनि होइन, यो वर्गीय चिन्तन पनि होइन, योबाट कुनै कम्युनिस्ट पार्टी भन्दा पनि बन्दैन, कुनै क्रान्ति त हुनै सक्दैन। कुनै पनि समाजमा गर्ने क्रान्ति भनेको एउटा पुस्ताले होइन, क्रान्ति नै हुन्छ भने सबै पुस्ताहरूको सामूहिक प्रतिफलको रूपमा मात्रै क्रान्ति हुन्छ। यो मान्यता मैले बोकेको हो। अनि साथीहरूको कुरा सुनेपछि मलाई त्यो पनि चित्त बुझेन, त्यतातिरको बाटो यो बाटो चाहिँ उपयुक्त होइन भन्ने लागेपछि अनि मैले अब यसो हेरेँ, मैले फेरि म्याडमले छिटो छिटो भनेर भनिरहेको छिन्, म त फर्केर जानुपर्ने छ। मैले केपी कमरेडलाई भेट्नै पर्ने भएको थियो। त्यो भेट्नै पर्ने कारण के हो भन्दाखेरि मैले जति बेला यो दुर्घटना भयो, यो दुर्घटना भइसकेपछि अब म्याडमको उपचार यहाँ तीर्थमा चलिरहेको थियो, तर उतातिर लाने भन्ने कुरा भइसकेपछि अब मलाई लानुको लागि मसँग त एक पैसा पनि छैन। हेर्नुहोस्, एक पैसा के मेरो त्यो लगाएर निस्किएको के अरे कपडा बाहेक अरू केही पनि छैन। कपडा थिए मसँग थुप्रै, जोर कपडाहरू थिए, तर सबै जलाइदिए अथवा लुटपाटमा पऱ्यो त्यो। अब त्यो भइसकेपछि मैले कसरी लाने, एपोलोमा नलगिकन भएन भन्ने खालको कुरा भएपछि मैले चाहिँ त्यो अलिक सोचमा परिरहेको थिएँ। त्यही बेलामा कमरेड केपी ओलीले फोन गर्नुभयो, फोन आयो मलाई। अनि अरू के केही साथीभाइहरूले होइन केपी कमरेडसँग कुरा गरौँ न भन्ने पनि आएको थियो, त ठिकै छ भने उहाँको पनि फोन आयो। फोन आएपछि के छ म्याडमको स्थिति आदि इत्यादि उहाँले अलिकति चासो राख्नुभयो। अनि मैले बताएँ मेरो स्थिति यस्तो छ, म चाहिँ अब भारतमा नलगी नहुने भएको छ, म अब खोज्दैछु, सम्भावना खोज्दैछु, यस्तो अवस्था म अहिले ठुलै कठिनाइमा छु, किनभने अब म्याडमलाई नलगिकन बचाउन सकिने जस्तो स्थिति छैन, लाने मसँग केही पनि साधन स्रोत छैन भनेपछि अब त्यो भन्ने बित्तिकै उहाँले के भन्नुभयो होइन, अनि त्यस्तो छैन भनेदेखि त अब के गर्न सकिन्छ त भन्नुभयो, यस्तो छ अहिले के गर्न सकिन्छ भन्ने। ल ठिक छ, म पनि साथीहरूलाई भन्छु, मैले गर्न सक्ने खालको चाहिँ म सहयोग गर्छु, म साथीहरूलाई भनिदिन्छु, तपाईँलाई त्यो एयर एम्बुलेन्स नभइकन हुने रहेनछ, एयर एम्बुलेन्सलाई भनिदिने काम चाहिँ म गर्छु नि त भनेर भन्नु। हो, मलाई त बडो ठुलो सहारा मिल्यो। हेर्नुहोस्, ठुलो सहारा। त्यति बेला मैले त आफ्नो श्रीमतीलाई बचाउनु पर्छ, मैले पोलिटिक्स के पनि हेरेको छैन त्यति बेला, म बिच नितान्त एउटा चाहिँ ह्युमेनिटेरियन उसमा चाहिँ हेरिरहेको छु र उहाँले त्यो सहयोग गर्छु भनेपछि मैले चाहिँ भित्रैदेखि मलाई धन्यवाद दिनुपर्ने पनि स्थिति आयो। तर त्यति बेला धन्यवाद भन्नुभन्दा पनि मैले उहाँले दिएको सहयोगलाई लिएर म्याडमलाई लिएर गएँ।
यो पहिला सुरुमा थाहा थिएन म्याडमलाई पनि। जब म्याडमलाई थाहा भयो, उहाँको चेतना पनि अब बढी स्पष्ट हुँदै आयो। त्यसपछि उनी चाहिँ रोइन् पनि होइन, र यस्तो सहयोग गरेको रहेछ भन्ने कुरो थाहा भएपछि अनि अब अरूहरूले पनि गर्थे होला, तर अरूले त गरेनन् सहयोग। उहाँले त्यो गर्नुभयो भनेपछि उहाँलाई चाहिँ तपाईँले आफै भेटेर धन्यवाद दिनुपर्छ भनेर उनले भनेको हुनाले म आफै गएँ। जाँदाखेरि अब दिउँसोभन्दा पनि अलि बेलुकी जाँदाखेरि चाहिँ सजिलो, दिउँसोभरि धेरै मान्छे हुन्छन् आदि इत्यादि भनेपछि म बेलुकी गएँ। ठिक, जति बेला तपाईँलाई खाली हुन्छ त्यति बेला आउँछु भनेर म बेलुकी गएँ। झन्डै 2.5 घन्टा बसेँ। अरू पनि कुराकानी भए, तर मेरो त्यहाँ जाने मुख्य उद्देश्य भनेकै धन्यवाद दिनको लागि हो। र अरू पनि पोलिटिकल कुराहरू भए। पोलिटिकल कुराहरूमा अब हाम्रो त्यति पहिलादेखि पनि नमिलेकै हो दृष्टिकोणमा, अहिले पनि मिल्ने स्थिति मैले देखिनँ। अब उहाँले चाहिँ त्यस्तै खालको कुराहरू गर्नुभयो। मैले त्यो चार सिद्धान्त अगाडि सारेको थिएँ नि, चारवटा आधार हो,
तपाईँले सिद्धान्तको कुरा गर्नुभयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
त्यो कुरा मैले अगाडि सारेँ। होइन, अब त्यस्तो खालको कुराहरू नगरौँ, अब चाहिँ सुखी नेपाली समृद्धि नेपाल भए भइगयो नि भन्ने खालको कुरा गर्नुभयो उहाँले होइन। त्यस्तै अब कम्युनिस्ट एकता, वामपन्थी एकताको बारेमा तपाईँले सोचिरहनु भएको छैन भनेको होइन, यो कम्युनिस्टै छैन कोसँग एकता गर्ने, वामपन्थी नै छैन कोसँग वाम एकता गर्ने, न कम्युनिस्ट एकता न वामपन्थी एकता भन्नु, त्यो पनि सकिहाल्यो कुरा। अनि पार्टी एकीकरणका कुराहरू सुन्छु मैले, कतिपय साथीभाइहरू चाहिँ तपाईँसँग फर्कने कुरा पनि सुने, तपाईँले फर्किनुहोस् भनेर आह्वान गरेको पनि थाहा पाएँ। यो के हो यो भनेको, ठिक छ, जो नीति नेतृत्व मानेर व्यक्तिगत रूपमा आउँछन् उनीहरूलाई स्वागत गर्ने हो, समूहगत एकता हुँदैन, त्यो एकीकरण आदि इत्यादि भन्ने कुरो चाहिँ अब त्यो हुँदैन भन्ने खालको कुरा गर्नु। त्यो भइसकेपछि मेरो त्यहाँ अरू सैद्धान्तिक कुरा गर्ने यतिकै सिद्धिहाल्यो। म फेरि बहस गर्छु, उहाँसँग छलफल गर्छु भनेर पनि गएको थिइनँ, खालि स्थिति बुझ्ने हिसाबले मात्रै गएको थिएँ त्यस दिन। अनि उहाँको त्यो कुरा भएपछि कुरो प्रष्ट भइहाल्यो, म फर्केर आएँ। अब आइसकेपछि यता उता पनि भएन उता पनि भएन खालको एउटा स्थिति भइरहेको थियो। आउने बित्तिकै प्रचण्ड कमरेडको फोन आउँछ, लार्केल लामाको फोन आउँछ, वर्षमान पुनको फोन आउँछ, नारायण काजीको फोन आउँछ, अनि हाम्रो हरिबोल भट्टराईको फोन, हरिबोल गजुरेलको फोन आउँछ।
गजुरेल।
अनि यसरी चाहिँ नि एकपछि अर्को चाहिँ नि फोन आयो। साथीहरूले चाहिँ आग्रह गर्न थाल्नुभयो, तपाईँ नभइकन त हाम्रो एकता पुरा नै हुँदैन, अपूर्ण हुने भयो, तपाईँ आउनै पर्यो भन्ने खालको कुरा गर्नुभयो। ठिक छ, त्यसो हो भने म भोलि एकचोटि चाहिँ प्रचण्ड कमरेडसँग कुराकानी गर्न आउँछु, कुरा गर्छु, उहाँसँग कुरा मिल्यो भने अनि सोध्छु म भने। अनि भोलिपल्ट बिहान 19 गतेकै बिहान म गएँ र उहाँसँग कुराकानी गरेँ। मैले विविध विषयहरूमा कुराकानी गरेँ। अब मार्क्सवाद लेनिनमा त यसै उहाँहरूले मान्नुभएकै थियो होइन, माओवाद पनि छोडिसक्नुभएकै थियो। यता माधव कमरेडले पनि हिजोको जब ज जब ज जब ज भनेर उहाँ सधैँभरि भनिरहने मान्छे उहाँले त्यो पनि छोडेर अब चाहिँ वैज्ञानिक समाजवाद भन्ने कुरालाई उहाँले पनि स्वीकार गरेको अवस्था रहेछ। त्यसो हुनाले अब मार्क्सवाद लेनिन पनि मान्ने, अनि त्यसै समाजवादी क्रान्ति भन्ने कुरा पनि मान्ने, अनि समाजवाद अब नेपाली विशेषताको समाजवादतर्फ जाने भन्ने कुरा, यी तिनटै कुरामा मेरो थ्योरिटिकल्ली चाहिँ मेरो सहमति भएको स्थिति बनेको थियो। अब त्यसलाई प्राप्त गर्ने कार्यदिशा के हुन्छ, नीति के हुन्छ, सिद्धान्त के हुन्छ, रणनीति कार्यनीति कस्तो हुन्छ, सङ्गठनात्मक संरचना कस्तो हुन्छ, हाम्रो कार्यशैली कस्तो हुन्छ, कार्यपद्धति कस्तो हुन्छ आदि कुराको बारेमा धेरै छलफल गर्ने अहिले समय भएन। यो चाहिँ क्रमशः हामीले छलफल गर्दै जानुपर्छ भन्ने अरू केही साथीभाइहरूको चाहिँ एडजस्टमेन्टको कुराहरू मैले गरेँ। सबै साथीहरूलाई बिना पक्षपात गर्नु होला, किनभने हामीभित्र अलिकति विवाद पनि भयो। हामीभित्र चाहिँ जस्तो अब युवा सङ्घ नै दुईवटा युवा सङ्घ पनि छन्, विद्यार्थी सङ्गठन पनि त्यस्तो छ। त्यस कारणले बिना पक्षपात सबैलाई समेट्ने ढङ्गले यो एकता होस् भन्ने कुराहरू मैले प्रचण्ड कमरेडसँग कुराकानी गरेँ। ठिक छ, त्यसमा सबै कुराहरूलाई समेटेर नै एकता गर्ने कुरा हुन्छ, त्यसरी नै म लाग्छु पनि भन्ने खालको कुरा गर्नुभयो। त्यो कमिटमेन्ट भएपछि ल ठिक छ त, त्यसो भएदेखि म आएँ, ल आज आउँछु म भने। त्यसपछि घरमा आएँ, खानासाना खाएर अनि उहाँ जाँदा अलिकति ढिलो पुगेँ म, अलिकति ढिलो पुगेँ। तर त्यसरी हामी चाहिँ यो एकतामा आयौँ। यो एकतालाई मैले एउटा चाहिँ महत्त्वपूर्ण उपलब्धिको रूपमा कम्युनिस्ट आन्दोलनलाई एकताको दिशातर्फ लाने र सैद्धान्तिक आधार चाहिँ एउटा राम्रो बन्न थालेको कुराको रूपमा यसलाई मलाई लिएको छु। अब यो चाहे त्यो मार्क्सवाद लेनिनवाद मार्ग सिद्धान्त भन्ने कुरा पनि अधिकांशले मानेको अवस्था होइन। त्यस्तै अब यो अहिले समाजवादी क्रान्तिको चरणमा आयौँ, यो कुरालाई पनि सबैले मानेको अवस्था। र अब हाम्रो चाहिँ नेपाली विशेषताको समाजवाद हो है अबको हाम्रो लक्ष्य चाहिँ क्रान्तिको लक्ष्य भन्ने कुरा पनि सबैले मानेको अवस्था र त्यसलाई प्राप्त गर्नको लागि हामीले कार्यदिशा नीति सिद्धान्त तय गरेर जानुपर्छ भन्ने कुरा आएको हुनाले मलाई चाहिँ त्यसमा खुसी पनि लाग्यो, राम्रो लाग्यो र म चाहिँ त्यसमा सामेल भएँ। र यो एकता वास्तवमा अहिले कम्युनिस्ट आन्दोलनमा यो पछाडिको अवधिमा खास गरी नेकपा विभाजित भएपछि यतातिर आएको जुन एउटा विशृङ्खलता थियो, फुट थियो, विभाजन थियो, त्यसलाई रोक्ने एउटा महत्त्वपूर्ण नयाँ सकारात्मक कदमको रूपमा चाहिँ मैले यसलाई लिएको छु।
तर यो त्यो कदमको रूपमा हेर्नुभयो तपाईँले, वामपन्थी आन्दोलनको हिसाबले अबको राजनीति अगाडि बढाउने, संसदीय निर्वाचनमा जाने, निर्वाचनमा सहभागी बन्ने वातावरणलाई व्यवस्थित गर्ने कुरामा धेरै कुरा हेरेर यो एकता तपाईँहरूले गर्नुभयो होला, विचार मन्थन पनि भयो होला, सैद्धान्तिक कुरा कुन छोड्ने कुन समाउने भन्ने कुरा पनि भयो होला, महाधिवेशनमा अर्को बहस पनि होला। तर यो जेनजी आन्दोलनको भावना त नेतृत्व परिवर्तन, नेतृत्वको विस्थापन पनि हो नि त। धेरै मान्छेहरू त्यसो भन्छन्। यो आन्दोलनको एउटा एजेन्डा के हो भने यो पुराना नेतृत्वहरू जो विचारका हिसाबले कमजोर छन्, नेतृत्वदायी भूमिका उनीहरू निर्वाह गर्न सकेनन्, आचरणका हिसाबले भ्रष्ट छन् र नैतिक हिसाबले पनि पतित छन्, त्यस्ता खालका सिद्धान्तहीन, नैतिकहीन र आदर्शहीन यस्ता खालका पात्र र प्रवृत्तिहरू राजनीतिबाट बाहिरिनुपर्छ भन्ने पनि यो आन्दोलनको माग हो भन्ने निष्कर्ष छ कतिपय मानिसहरूको। यदि त्यस्तो हो भने प्रचण्ड, माधव नेपाल, केपी ओलीलाई नै नेता मानेर फेरि एउटा खालको राजनीति धानी खाने कुरा कसरी सम्भव हुन्छ होला र भन्छन् मान्छेहरू। आजको आन्दोलनलाई हेरेर यस्तो विश्लेषण गरिरहेका छन्। तपाईँले यस्तो विश्लेषण गर्नुभएको छैन?
उनीहरूको यो भनाइ, यो माग, यो चाहना भित्र निसन्देह नै महत्त्वपूर्ण अर्थ छ, त्यसलाई मैले इन्कार गर्दिनँ, तर छ।
अर्थ छ यसमा? यसमा अर्थ छ?
तर अब अहिलेको अवस्थाबाट हामीले हेर्दाखेरि जेनजी आन्दोलनका माग के हुन् भन्ने कुरामा यसलाई तन्काउँदै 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 त्यो रबर शैलीमा तन्काउँदै नयाँ नयाँ कुराहरू जोड्दै आफ्ना आफ्ना इन्ट्रेस्टका कुराहरू पनि जोड्दै लाने काम पनि एकातिर भइरहेको छ। त्यो अतिशयोक्तितर्फ पनि हामीले जान जरुरी छैन। म प्रष्ट रूपले उनीहरूले जति बेला भने आफैले आफ्नै कानले सुनेको छु जेनजीहरूका मागहरू त्यही दिन तिनवटा माग हुन् है, 23 गते उठेका माग भनेको। अब त्यसलाई जोड्दै जाँदा त धेरै कुरा हुन्छन् नि। त्यो तिनवटा मागमा इमान्दारीपूर्वक हामीले भन्नुपर्छ, त्यो तिनवटा मागमध्ये दुईटा पूर्ण रूपले जायज माग, एउटा विश्लेषणात्मक रूपले समर्थन गर्ने माग, त्यो माग हो। त्यसो हुनाले यो तिनवटा मागप्रति हामीले इमान्दारपूर्वक भन्नुपर्छ। अब नेतृत्वमा रहेको कुनै एउटा पुस्ता नै अब चाहिँ हटाउनुपर्छ भन्ने माग पनि त्यो जेनजी मागमा त्यति बेला आएको होइन है। अब हाम्रो आफ्नो रियालिटीले पनि हामीले आफूले हेर्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने जो ओहदामा पुगेर ठिक ढङ्गले काम गर्न सकेनन्, जसले भ्रष्टता आचार गरे, जसले चाहिँ गलत काम गरे, गलत नेतृत्व गरे, जो फेल भए, त्यो फेल नेतृत्व चाहिँ हट्नै पर्छ। यो चाहिँ पक्का हो। अब यो हाम्रो यो एकीकृत पार्टीभित्रको सवाल होस् वा बाहिर सवाल होस् है, म नीतिगत रूपले भनिरहेको छु, म कुनै व्यक्ति विशेषलाई अहिले म इङ्गित गरिहाल्दिनँ, तर त्यो ढङ्गको नेतृत्वमा रहेका व्यक्तित्वहरूले आफै हट्नुपर्छ। अब आफै हट्नुपर्छ, नैतिक रूपले हट्नुपर्छ कि मैले यो कारणले गर्दा म अब हट्छु भनेर उहाँले हट्नु सबभन्दा राम्रो हुन्छ। अब नहटेको अवस्थामा हटाउने परिस्थिति आउन सक्छ, त्यो हटाउने परिस्थिति नआओस् भन्नुको निम्ति उहाँहरू आफैले बुझेर जानेर, अब यो जेनजीको माग मात्र होइन, एउटा आम रूपमा हामीले पहिलेदेखि नै भन्दै आएको होइन र नेकपा एमालेको 9 महाधिवेशनमा नै 70 वर्षलाई चाहिँ एउटा आधार बनाऊँ र त्यसपछि त्योभन्दा माथिका मान्छेहरू चाहिँ अब मुख्य मुख्य कार्यकारी पदमा नआउँ भन्ने खालको कुरा त्यति बेला पनि त भएको हो, तर मानिएन। अब त्यो खालको स्थिति हो। त्यसैले अहिलेको यो जुन परिप्रेक्ष्य, यो परिप्रेक्ष्यमा कमसेकम काम गर्न नसक्ने, गलत काम गरिरहेका र चाहिँ गलत नेतृत्व दिइरहेका मान्छेहरूले चाहिँ आफूलाई आफै हटे राम्रो।
अन्यथा चाहिँ नि अब त्यो अरू परिस्थितिबाट हट्ने परिस्थिति बन्नु राम्रो होइन, उहाँहरूले आफै हट्नुपर्छ। त्यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई यो पार्टीभित्र पनि लाग्छ। र पार्टी साँच्चै नै वैचारिक रूपले पुनर्गठन, राजनीतिक रूपले पुनर्गठन, सैद्धान्तिक रूपले पुनर्गठन, सङ्गठनात्मक रूपले पुनर्गठन, कार्यशैलीको हिसाबले पुनर्गठन, कार्यपद्धतिको हिसाबले पुनर्गठन अत्यावश्यक छ। नेतृत्व र कार्यकर्ताका बीचको पङ्क्ति बीचको अन्तर सम्बन्धमा पनि पुनर्गठन गर्न जरुरी छ। नेताहरू भनेको चाहिँ एकदम कस्तो भन्दाखेरि उनीहरू चाहिँ बडो चाहिँ बादशाह जस्तो हुने, अनि कार्यकर्ताहरूले चाहिँ हजुर हजुर गर्नुपर्ने खालको जुन रिलेसन बन्न खोजेको छ नि, इभन कम्युनिस्ट आन्दोलनमा पनि, कङ्ग्रेसमा त त्यो ठुलै मात्रामा देख्छु मैले, तर चाहिँ कम्युनिस्ट आन्दोलनमा पनि यो खालको मनोवृत्ति चाहिँ जुन बढेको अवस्था छ, यो कुरा आमूलचुल परिवर्तन गरिनुपर्छ। We are equal भन्ने कुरा चाहिँ नि स्थापित गर्न सक्नुपर्छ र नेतृत्वले उँभो होइन, तल फर्केर, कार्यकर्तातिर फर्केर, जनतातिर फर्केर काम गर्ने शैलीको विकास गर्न नसकेसम्म कम्युनिस्ट आन्दोलनलाई नयाँ आभा, नयाँ आधार दिएर अगाडि बढाउनै सकिँदैन। अहिले ठुलो बनाइयो, हामीले 10वटा समूह बनाएका छौँ भनेर अहिले हामीले पनि घमण्ड गर्न मिल्दैन। म त घमण्ड गर्नुहुन्छ भन्दिनँ, आकार निश्चय मैले अस्तिभन्दा ठुलो भएको छ। अब हामी देशव्यापी रूपमा जान सक्छौँ, देशका प्रत्येक पालिकामा जान सक्छौँ, हामीलाई वरिपरि थुप्रै जनसङ्गठनहरू निर्माण गरेर हामी हाँक्न सक्छौँ। एउटा ठुलो लाखौँ लाख जनताको अब चाहिँ नि पङ्क्तिले अब नेतृत्व गर्न सक्ने अवस्थामा, गर्नुपर्ने अवस्थामा हामी आएका छौँ। यो एकताले हामीलाई त्यो ल्याएको छ। तर त्यसपछि पनि हामीले अब घमण्ड गर्न थाल्यौँ, हो हामी त एकदम अरू कसैलाई चाहिँ तल धराबाट तल हेर्नुपर्ने जस्तो ढङ्गले चाहिँ नि सोच्न थाल्यौँ। त्यो दम्भ प्रकट हुन थाल्यो, घमण्ड प्रकट हुन थाल्यो भने फेरि पनि हाम्रो जाने ठाउँ के हो भने पतन नै।
तपाईँले यसो भन्दै गर्दा नि अब जनतामा जाने विधि, हाम्रो अहिले हामीले अँगालेको प्रणाली, यी सबै कुरा हेर्दा अब जनतामा जाने, निर्वाचित हुने, आउने र शासन सत्ता सञ्चालन गर्ने भन्ने नै हो अहिलेको हाम्रो प्रणाली यही छ। तर अब यो जाने कुरा नै सम्भव हुन्छ कि हुँदैन भन्ने कुराको आशंका छ, विशेषतः निर्वाचनप्रति नै आशंका छ। एक खालको आन्दोलनले अन्तरिम सरकार निर्माण गर्नुपर्ने स्थिति आयो। अन्तरिम सरकारको दायित्व निर्वाचन भन्ने छ र निर्वाचनको मिति तोकिएको अवस्था छ। त्यो निर्वाचनमा उत्साहित ढङ्गले सहभागी हुने, निर्वाचनलाई त्यो निर्वाचनमा जाने कुरालाई नेपाली कम्युनिस्ट पार्टीका संयोजकले चाहिँ 3 कदम अगाडि बढेर स्वागत गरेको स्थिति छ। तर नेपालको राजनीतिमा प्रमुख राजनीतिक भूमिका निर्वाह गर्दै आएका नेपाली काङ्ग्रेस र नेकपा एमाले चाहिँ संसद पुनर्स्थापनाको कुरातिर गइराखेको स्थिति छ। अब काङ्ग्रेस पनि एमालेकै लयमा संसद पुनर्स्थापनाको लयमा उभिएको स्थिति छ अहिले, पछिल्लो समय लक्षण त्यतातिर छ। यदि दुईटा राजनीतिक दलहरू संसद पुनर्स्थापनाको पक्षमा उभिए भने निर्वाचन हुन्छ?
अब मैले देखिरहेको ट्रेनलाई, राष्ट्रिय ट्रेनलाई हेर्दाखेरि अब सुरुमै कस्तो ढङ्गले चाहिँ अन्तरिम सरकारसम्म आइपुग्नु पर्थ्यो भन्ने अलिकति विवाद हुनसक्छ। म अहिले त्यो विवादमा जान चाहन्न। जेसुकै भए पनि अन्तरिम सरकार बन्यो र त्यसले चाहिँ निर्वाचनको घोषणा गर्यो। अन्तरिम सरकार मात्रै बनेर त्यही ढङ्गले मात्रै जान खोजेको भए त्यो तानाशाहीकरणतर्फ जान्थ्यो, होइन? त्यसो नभएर ठिक छ, हामी चुनाव गर्छौँ, अब चुनाव गरेर हामी चाहिँ निर्वाचित सरकारलाई चाहिँ नि सत्ता सुम्पन्छौँ भन्ने कुरा चाहिँ यो सरकारको कुरालाई त्यो मान्नुपर्छ। र अब हामी चुनावतिर नै केन्द्रित हुने हो, चुनावमा नै तयारी गर्ने कुराहरूमा बढी मात्रामा लाग्नुपर्छ। अब अर्को चुनाव हुनै सकेन के हुन्छ त? यो प्रश्न अहिले पनि ठुलो यक्ष प्रश्नकै रूपमा झुन्डिरहेको छ। त्यसो हुनाले त्यस्तो अवस्थामा एउटा विकल्पको रूपमा चाहिँ मान्छेहरूले 16वटा रिट अहिले जो सर्वोच्चमा परेको छ, त्यो रिटमा बिस्तारै त्यो सुनवाईको प्रक्रिया अगाडि बढ्दैछ। मलाई लाग्छ यो ढिलो प्रक्रियाबाट जान्छ भन्ने मलाई लाग्छ। त्यो झाप्पझुप्प त्यो टुङ्गिहाल्ने ती रिटहरू होइनन्। अनि अब त्यो एकातिर जाने छ भने अर्कोतिर चाहिँ नि चुनावको तयारी त गर्नै पर्यो। तर चुनावको तयारी गर्न सरकारले जुन हिसाबले हिँड्नुपर्छ, चुनाव भनेको पार्टीभन्दा बाहिर भएर त चुनाव गर्न सकिँदैन। त्यस कारण सुरुदेखि नै पार्टीहरूलाई जसरी संलग्न गरिनु पर्थ्यो, पार्टीहरूलाई welcome गरिनु पर्थ्यो, त्यो कुरामा चाहिँ नि सरकार अलिकति चुकेको छ। तर देहोस् पछि आएर फेरि पनि पार्टीहरूसँग चाहिँ बस्ने, छलफल गर्ने जुन कामहरूको थालनी गर्यो त्यो पोजिटिभ कुरा नै हो। र पोलिटिकल पार्टीहरूलाई राम्रोसँगले चाहिँ इन्भाइरोमेन्ट नदिइकन चुनाव हुन सक्दैन। एक दोस्रो कुरा, शान्ति सुरक्षाको ग्यारेन्टी जबसम्म हुँदैन तबसम्म चुनाव गराउन सकिँदै सकिँदैन। शान्ति सुरक्षा नै त्यो के कुरा हो जसले इन्भाइरोमेन्ट बनाउने काम गर्छ। अब शान्ति सुरक्षाको निम्ति 90,000 बुलेटहरू अब सरकारको उसबाट बाहिर गएका छन्, कति रिकभरी भयो, कति बाँकी छन्, त्यो कुराको बारेमा जनतालाई आश्वस्त बनाउन सक्ने गरिकन सरकार बाहिर जनताका सामु आउन सक्नुपर्छ। त्यस्तै अब हजारौँ राइफलहरू कब्जामा परेका छन्, बाहिर गएका छन्, सरकारको हातभन्दा बाहिर गएका छन्, ती चिजहरूलाई कति रिकभरी गरियो, कति गर्न बाँकी छ, त्यो कुरामा पनि सरकारले चाहिँ सबै पार्टीहरूलाई आश्वस्त बनाउन सक्नुपर्छ। त अहिले हिजोको निर्वाचनका तथ्याङ्कहरूमा आधारित भएर हेर्दाखेरि दुईटा ठुला पार्टी भनेको कङ्ग्रेस र एमाले नै हुन्, होइन? अब आउने चुनावले के गराउँछ, जनताले कति तास्छन् अथवा के गर्छन् त्यो कुरा भोलि हेर्न बाँकी नै छ। तर अहिलेका ठुला पार्टी भनेका त यिनै हुन्। अब त्यसो हुनाले अब हाम्रो एकीकृत पार्टी पनि एउटा ठुलो पार्टीको रूपमा अब आउँदैछ, त्यो बेग्लै कुरा होला। तर हामी पनि कति मत कराएछौँ त भनेको त पुष्टि हुन त बाँकी छ।
बाँकी छ।
त्यसो हुनाले यो परिस्थितिमा सरकारले गर्ने काम भनेको चाहिँ अब शान्ति सुरक्षाको सुनिश्चितता र ग्यारेन्टी हो। त्यो ग्यारेन्टी गर्ने वातावरण उनीहरूले बनाउनुपर्छ। र अब पार्टीका विभिन्न नेताहरूमा त ठिक छ, उनीहरूले कुनै अपराध गरेका छन् भने त्यो अपराधको भागी त जोसुकै हुनुपर्छ। मैले गरेको छ भने त मलाई समातेर चाहिँ बयान लिने इत्यादि गर्ने कामहरूमा कसैले अवरोध गर्नु उपयुक्त होइन, यदि अपराध गरेको छ भने। तर गरेको छ भने भन्ने, तर कुनै अरू कुनै एक्सन सेक्सन चाहिँ केही पनि लिन नसक्ने हुतियारापन हो भने त्यो पनि काम छैन है। त्यस कारणले छ कतै त्यस्तो खालको कुरा गर्न सकिने छ भने अब यो संविधानलाई नै प्रयोग गरेर गर्न सकिने छ भने त झन् राम्रो कुरा हो, त्यसो गरे हुन्छ गलत कामहरूको बारेमा। तर चाहिँ नि यो अलिकति परिस्थितिलाई चाहिँ झुगाउने, कतिपय पार्टीहरूलाई चाहिँ अल्मल्याउने जस्तो कामहरू पनि गर्नु हुँदैन। र सबै पार्टीहरूले समान ढङ्गले चाहिँ नि त्यो सहभागी हुने, चुनावमा जाने यो वातावरण चाहिँ नि सरकारले बनाउनुपर्छ शान्ति सुरक्षाको। अब त्यस्तै तपाईँ देशभरिका सम्पूर्ण चौकीहरू, प्रहरी चौकीहरू होइन, अब सशस्त्रका उहरू चाहिँ भए त ती कुराहरूलाई चाहिँ नि इन्ट्याक्ट त बनाउनु पर्यो। ती कुराहरू जबसम्म राम्रोसँगले बनाउन सकिन्न र उनीहरूले काम लिन सक्ने अवस्था हुँदैन, प्रहरीको मनोबल जबसम्म उठाउन सकिँदैन, प्रहरी जसको मनोबल नै उठेको छैन, उठेको मनोबल नउठेको प्रहरीले अथवा कर्मचारीले काम गर्न सक्दैन नि। यो कुरालाई सरकारले ध्यानमा राख्न सक्नुपर्छ। अब उहाँहरूले भन्नुभएको छ 6 महिना चुनाव गर्ने, त्यो 6 महिना चुनाव भने यदि पहिलो किस्ता राखेको हो कि कति किस्तामा जाने कुरा हो, त्यो कुरा पनि क्लियर छैन। त्यसोलाई घोषणा गरिसकेपछि यो मितिमा गर्छु भनेपछि त गर्न सक्नु पर्यो नि। त्यो गर्न सकेन भने त्यसकारण हुतिहारा हो भन्ने प्रश्न हुन्छ। त्यसकारण आफैले आफैलाई हुतिहारा बनाउने ढङ्गले सरकार सोचिरहेको छ भने भिन्न कुरा हो। तर मेरो आफ्नो भनाइ के छ भन्दा सरकारले भनेको समयमा निर्वाचन गराउन सकोस्, होइन, निर्वाचन गराओस् र निर्वाचित सरकारको हातमा चाहिँ नि सत्ता सुम्पोस्, त्यो गर्ने कुरा चाहिँ डेमोक्रेटिक कुरा हुन्छ। त्यस कारण त्यो डेमोक्रेटिक कुराहरूमा अगाडि लाग्न सक्नुपर्छ। यदि आफूले गर्न नसकिने कुरा थियो अथवा समय केही लिनुपर्ने थियो भने सुरुमै त्यो बारेमा प्रष्ट रूपले भन्न सक्नु पर्थ्यो, भनेर त्यही ढङ्गले समय लिन सक्नु पर्थ्यो, अथवा योभन्दा अरू केही किस्ता पनि जान सक्छ है समयको चाहिँ भन्ने खालको कुनै दायरा राख्नु पर्थ्यो। त्यो राखेको पनि देखिएको छैन। त्यस हुनाले अब कस्तो खालको सहमतिका आधारमा अनि ऐन कानुनको कुन चाहिँ धाराको आधारमा यी कामहरू भएका छन् त्यो कुरालाई ध्यानमा राखेर समयमा नै आफ्नो कर्तव्य पालन गर्ने कुराहरूमा, आफ्नो कार्यभार पुरा गर्ने काममा सरकार चाहिँ लाग्न सक्नुपर्छ।
तपाईँले यसो भन्दै गर्दा अब सरकारलाई त्यतातिर लाग्नै नदिने ठाउँमा एमाले पुर्याइदिने हो कि भन्ने छ। एकातिर यही सरकारको समग्र प्रक्रिया र प्रणालीमाथि नै प्रश्न उठाएर आन्दोलन गर्ने आन्दोलनका घोषणाहरू पनि भएका छन्। अर्को फरक तरिकाले सडक आन्दोलनको घोषणा गर्नेहरू पनि छन्। भनेपछि अब यसमा एमालेको भूमिका कस्तो पाउनुहुन्छ? केपी ओलीसँग भेट्दा उहाँ कुन मोडमा हुनुहुन्छ? केपी ओली, तपाईँले के देख्नु भएको छ अबको परिस्थितिबारे?
मैले यी परिस्थितिको बारेमा त डिटेल रूपमा जाने कमरेड केपी ओलीसँग छलफल गरिनँ, होइन। अब कता जान्छ भन्ने कुराहरूमा अब यो खालको स्थिति छ, अब सरकारले कता लान्छ त्यस हिसाबले नै जाने होला भन्ने खालको सामान्य कुरा मात्रै थियो उहाँको। त्यसबारे मैले डिटेलमा पनि गइनँ, अरू परिस्थितिहरू बाहिर मैले बुझिरहेकै कुरा भएको हुनाले। तर अहिलेको अवस्थामा डेमोक्रेटिकल्ली कुनै पनि पार्टीले अगाडि बढ्न सक्ने वातावरण चाहिँ सरकारले दिनुपर्छ, बनाउनुपर्छ। अब एमालेसँगको समस्या देखिएको छ भने एमालेसँग इन पार्टिकुलर पनि कुरा गर्नु पर्यो नि त, सरकारले पार्टिकुलरली पनि कुराकानी गर्नु पर्यो। के हो त उहाँहरूको समस्या, के गर्दा समस्याहरूको समाधान हुन्छ भन्ने कुराहरू गर्नु पर्यो। अब मुलुक अगाडि बढिरहेको मेन स्ट्रिमबाट नै अगाडि बढ्न नचाहने हो भने अथवा त्यसमा अवरोध खडा गर्न खोजेको हो भने त्यो भिन्नै कुरा भयो, होइन? होइन भने त एउटा डेमोक्रेटिक प्रोसेसबाट जाने कुराहरूलाई कसैले पनि यताउति गर्न पाइँदैन। अब संसद पुनर्स्थापना गर्ने माग भनेको चाहिँ त यो अदालतमा माग राख्ने कुरा हो। अब त्यसैको लागि आन्दोलन गर्न थाल्ने हो भने चाहिँ त्यो एक हिसाबले परिस्थिति बिथोलिने अवस्था बन्न सक्छ। त्यसो हुनाले सबै लिडरहरूले ध्यान दिनुपर्छ कि अब अहिलेको अवस्थामा सकेसम्म निर्वाचनको प्रक्रिया नै अगाडि बढाएर मुलुकलाई चाहिँ एउटा सामान्य अवस्थामा फर्काउने काममा हामी केन्द्रित हुनु अहिलेको निम्ति पहिलो प्राथमिकता हो भन्ने मलाई लाग्छ। त्यस्तो नभएको अवस्थामा चुनावै हुन नसक्ने कठिनाइको अवस्था भयो, क्राइसिसको अवस्था भयो, त्यस्तो अवस्थामा चाहिँ के गरी जाने त भन्दाखेरि सबै पार्टीहरूको पनि त्यो खालको सहमति गरेर अगाडि जान सकिने एउटा स्थिति बन्दाखेरि संसद पुनर्स्थापनाको कुरा पनि हुन सक्ला, एउटा उपायको कुरा त्यो। अर्को भनेको अब होइन सर्वदलीय गरौँ, सर्वदलीय सर्वपक्षीय गरेर चाहिँ नि अनि निर्वाचनको निम्ति अझै फराकिलो वातावरण बनाएर जाउँ भन्ने कुरा पनि हुन सक्ला। यस्ता अनेक विकल्पहरूको बारेमा पनि सोच विचारहरू हुन सक्छ।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब यो नेपाली कम्युनिस्ट पार्टी जसरी 10वटा वाम घटकहरू मिलेर अहिले बनेको छ, यसमा अरू थपिने सम्भावनाहरू कति छन्? विप्लवहरूको अवस्था के हो?
अब
संवादको स्थिति के हो? एमालेसँगको एकताको संवादको स्थिति के हो? अब ओली चाहिँ नरहने हो भने एमालेसँग पनि एकता गर्न सकिन्छ भन्ने प्रचण्डजीको सार्वजनिक अभिव्यक्ति छ। यो भन्नु हुने कुरा हो कि होइन? यस्तो कुरा एउटा अब डाक्टर भीम रावललाई पनि यसमा समाहित गर्ने भन्ने चर्चा आइराखेको छ। भीम रावलसँगको स्थिति के हो? यसमा अरू वाम शक्तिहरू अहिले जो तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध भएकाहरू बाहेक बाहिर जति वाम शक्तिहरू छन् उनीहरूसँगको संवादको र वातावरणको स्थिति के हो बताइदिनुहोस् न, भीम रावल सहितलाई जोडेर।
यो अहिले 10 वाम समूहले एकताबद्ध भएर नेपाली कम्युनिस्ट पार्टी बनाउने जुन प्रक्रिया छ यो चाहिँ थालनी मात्रै हो, मेरो विचारमा थालनी मात्रै हो र हामीले बृहत रूपमा सम्पूर्ण कम्युनिस्ट समूहहरूलाई एकताबद्ध गर्नुपर्छ। एउटै एकीकृत पार्टीमा नभए पनि कार्यगत एकता गरेर भए पनि अगाडि बढ्नुपर्छ। अब नेकपा एमाले अर्को एउटा ठुलै वाम समूह नै हो। उहाँले मभन्दा बाहिर अब वाम समूह कम्युनिस्टहरू केही पनि छैनन् भने पनि म चाहिँ के भन्छु भने थुप्रै छौँ, हामी थुप्रै कम्युनिस्ट पनि छौँ, वामपन्थी पनि छौँ। त्यही सबै एकताबद्ध हुनुपर्छ र त्यो एकताबद्ध भएर पहल कदमी लिँदा मात्रै यो देशमा चाहिँ नयाँ परिवर्तनहरू हुन सक्छन्, त्यो मेरो भनाइ छ। त्यसो हुनाले हामीले चाहिँ अब हाम्रो यो जुन नेपाली कम्युनिस्ट पार्टी छ यो पार्टीले चाहिँ पहल कदमी लिएर अरू सबै साना मसिना पार्टीहरू पनि छन्, अरू यसमा सामेल हुन नसक्ने वामपन्थीहरू पनि छन्, होइन? कमरेड मोहन विक्रमले नेतृत्व गरेको समूह पनि छ, होइन? नेकपा मसाल छ, चित्रबहादुर केसीजी हुनुहुन्छ, मोहन वैद्यले नेतृत्व गरेको अर्को नेकपा क्रान्तिकारी नेकपा पनि छ, होइन? त्यस्तै गरेर अरू साना मसिना विभिन्न नेकपाकै समूहहरू छन् जोसँग मैले पटक पटक बसेको पनि छु, होइन? अस्ति 13वटा वाम समूहले एउटा वक्तव्य पनि निकाल्नु भएको थियो। यस्ता विविध समूहहरू छ, यी सबै समूहहरूलाई हामीले क्रमिक रूपले एकताबद्ध गर्नुपर्नेछ। जहाँसम्म कमरेड भीम रावलको कुरा छ, कमरेड भीम रावल पनि एउटा चाहिँ नि बडो उत्पीडनमा परेको नेता हो, हेर्नुहोस्, उत्पीडनमा परेको नेता हो। अहिलेको यो नयाँ वातावरणलाई हेर्दै बुझ्दै अध्ययन गर्दै जाने क्रममा उहाँ पनि अब एकतामै जानुपर्छ भन्ने खालको दिशातर्फ अगाडि बढ्नुभएको छ। त मेरो उहाँलाई शुभकामना छ, चाँडैभन्दा चाँडै एकताबद्ध हुनुहोस्। त मेरो चाहिँ विश्वास छ अब उहाँ एकतामा आउनुहुन्छ है, त्यो उहाँको कुरा भयो। त्यस्तै अब हाम्रो अशोक राई हुनुहुन्छ, हाम्रो राजेन्द्र श्रेष्ठ हुनुहुन्छ, उहाँहरू पनि अब यो वार्ता प्रक्रियामै हुनुहुन्छ, उहाँहरूसँग हामी छलफलहरू गर्दैछौँ। अस्ति अशोक कमरेड अनि सुशीला कमरेड यहीँ आउनु पनि भएको थियो, हामीले निकै लामै कुराकानी पनि गरेर उहाँहरू जानुभयो। त यी सबै कमरेडहरू विभिन्न कालखण्डमा जाने खली खाएका, लामो लामो समयसम्म काम गरेका, आफ्नो ढङ्गले योगदान गरेका नेताहरू हुनुहुन्छ। उहाँहरू सबै एकजुट हुने प्रक्रियामा हुनुहुन्छ र अब हामी कुन कुन कालखण्डमा कुन कुन मितिमा यी कुराहरू गर्छौँ त्यो भिन्न कुरा हो। तर अहिले जुन एकताको एउटा प्रक्रिया सुरु भएको छ, यो प्रक्रिया चाहिँ रोकिने प्रक्रिया होइन, यो बढ्दै जान्छ र यो बढ्दै जाँदाखेरि नेकपा एमाले सँग पनि यो एकताको प्रक्रिया छुइन्छ, अगाडि बढ्छ र एउटा बिन्दुमा पुग्दाखेरि हामी एकीकृत हुन्छौँ भन्ने कुरा मलाई विश्वास छ। अब कमरेड केपी ओलीले भनेका कुराहरू यो सबै ढुङ्गामा लेखेका अक्षर होइनन्, यी चाहिँ गतिशील चिजहरू हुन्, परिवर्तनशील चिजहरू हुन्। अब यो परिवर्तन हुँदै रहन्छ। त्यो परिवर्तनको क्रममा हाम्रो बिचमा पनि एकता हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिले चाहिँ हामी जतिसँग एकता हुन्छ त्यहाँबाट दृढतापूर्वक अगाडि जान्छौँ र अरू साथीहरूसँग वैचारिक बहस, सैद्धान्तिक बहस, छलफल, आलोचना, आत्मालोचना यी कुराहरू गर्दै रूपान्तरण गर्दै अगाडि बढ्छौँ र एउटा बिन्दुमा पुग्दा हामी सबैलाई एकताबद्ध गरेर एउटै एकीकृत कम्युनिस्ट पार्टी यो देशमा बन्नुपर्छ, अनि मात्रै नेपालमा समाजवादी क्रान्ति सफलतापूर्वक अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले आज मलाई पनि एउटा अवसर दिनुभयो थोरै कुराहरू गर्ने, यसको लागि तपाईँलाई र तपाईँको यो माध्यमलाई पनि धेरै धेरै धन्यवाद।